ओम शान्ति। आज हामी सुन्दैछौँ भगवानको यो प्रेम पत्र। परमात्मा भन्नुहुन्छ, मीठे बच्चे, विनाशी शरीरसँग प्रेम नगरी अविनाशी बाबासँग प्रेम गर्यौ भने रुनबाट छुट्छौ। परमात्मा भन्नुहुन्छ, विनाशी शरीरसँग प्रेम नगरी अविनाशी बाबासँग प्रेम गर्यौ भने रुन छुट्छ। आज हाम्रो जीवनमा देख्ने गर्छौँ, कई मनुष्य आत्माको जीवन रोएर नै बितेको हुन्छ, कई प्रकारको तकलिफहरू झेल्नु परिरहेको हुन्छ, परेशानीलाई उठाउनु परिरहेको हुन्छ। त्यसको पछाडि हामी हेर्छौँ भने प्राय एउटै कारण भेटिन्छ, त्यो हो देह र देहको सम्बन्धीहरूबाट नै त्यो परेशानी र त्यो हामीले अनेक प्रकारको रुनबाट परिरहेको अवस्था हामीले भेट्ने गर्दछौँ। कि आफन्तै आफ्नै सम्बन्धबाट सम्बन्धमा दरार, आफूले भने जस्तै नगरिदिँदाखेरि त्यहाँ दुःखको अनुभव, दुःखको महसुस, र आफूले उसलाई प्रेम गर्ने र उसले हामीले भने जस्तै नगरिदिँदा त्यहाँनिर हामीलाई दुःखको फिल, आँखाबाट आँसु झार्ने गर्ने गरिएको देखिन्छ कि मैले उसको लागि यति धेरै गरेँ तर उसले मलाई केही पनि गरेन, उसले मेरो लागि अलिकति पनि सोचेन। यसरी हामी रोइरहेका हुन्छौँ। अब परमात्मा भन्नुहुन्छ, शरीरलाई हेरेर शरीरसँग कारोबार गर्यौँ, शरीरलाई देखेर आपसमा बातचित गर्यौँ, व्यवहारमा आयौँ भने र त्यो देहलाई नै प्रेम गर्नतिर लाग्यौँ भने त्यहाँ रुनुपर्छ। र शरीरभित्र विराजमान आत्मा ज्योति बिन्दुलाई देख्छौँ, चैतन्य सितारालाई देख्छौँ, अविनाशी चेतनालाई देख्छौँ भने त्यहाँनिर रुनु पर्दैन। कारण के त भन्दा जहाँ आत्मस्मृति हुन्छ, आत्माका सातवटा गुणहरू पनि आउने गर्छ। आत्मा देख्ने बित्तिकै आत्माभित्रको पवित्रता, आत्माभित्रको प्रेम, शान्ति, सुख, ज्ञान, आनन्द, शक्ति, यी अनेकानेक गुणहरू जागृत हुने गर्दछ। त्यसैले शरीरलाई प्रेम गर्नेहरू रुनुपर्छ, आत्मालाई प्रेम गर्नेहरू उनी सदैव अविनाशी परमात्मासँग उनको प्रेम जुट्ने गर्दछ। परमात्मा भन्नुहुन्छ, अब देहलाई नदेख र देहलाई नहेरेर अविनाशी परमात्मा पितासँग प्रेम गर, देहसँग प्रेम नगर, परमात्मासँग प्रेम गर, तिमी रुनबाट छुट्छौ भन्नुभयो। अनैतिक प्रेम के हो र त्यसको परिणाम के हुन्छ भन्दाखेरिमा परमात्माले आज भन्नुभएको छ, विनाशी शरीरमा मोह राख्नु यो अनैतिक प्रेम हो। एक दिन यो शरीर त विनाश भएर जानेवाला छ, त्योसँग प्रेम राख्नु भनेको यो अनैतिक प्रेम हो। जसले विनाशी चिजमा मोह राख्छन् उनीहरू रुन्छन्। देह अभिमानको कारण रुन मन लाग्छ, हैन, बढी कन्सियस देहको भानमा आउँदाखेरिमा कता कता रुन मन लाग्छ। हजुरहरू पनि विचार गर्नु, जुन दिन बेला रुन मन लागेको हुन्छ त्यो बेला आत्मस्मृति गर्नुहोस्, पक्कै पनि रुन मन लाग्दैन। शरीरलाई सम्झ्यो भने शरीरसँगलाई देखेर उसले गरेको व्यवहार स्मृति हुन्छ अनि त्यहाँनिर रुन मन लाग्छ। म आत्मा हुँ, मेरो शरीरलाई देखेर भनिरहेको छ होला, म त अविनाशी आत्मा हुँ नि भन्ने कुरा स्मरण जहाँ हुन्छ त्यहाँ रुन मन आउँदैन। सतयुगमा सबै आत्माहरू आत्मा अभिमानी हुन्छन्, त्यहाँ रुने कुनै कुरा नै हुँदैन। जो रुन्छन् उनीहरूले अनेकानेक शक्ति गुमाउँछन्। जिन रोया तिन खोया भन्नुहुन्छ शिव बाबाले। जति रुन्छ उसले 4 भागको 3 भाग गुमाउँछ, अर्थात् शक्ति एनर्जीहरू उसको ह्रास भएर जान्छ। र परमात्मा भन्नुहुन्छ, अविनाशी बाबाको अविनाशी बच्चाहरूलाई अहिले शिक्षा मिल्छ, देही अभिमानी बन्यो भने तिमी कहिल्यै पनि रुन पर्दैन भनेर आज शिव बाबाले भन्नुभएको छ। अनि परमात्मा भन्नुहुन्छ, तिम्रो हर कदममा पदम छ, यसबाट अमर पद प्राप्त गर्नु छ। अविनाशी ज्ञान रतन जुन बाबाबाट मिल्छ त्यसको दान गर्नु छ। जे बाबाबाट मिल्यो अरूलाई पनि दिनु छ। आत्म अभिमानी बनेर अपार खुसीको अनुभव गर। बाबा भन्नुभयो आत्मा अभिमानीको स्थिति बनाएर खुसीको अनुभव गर र यो शरीरबाट पनि मोह निकाल र सदा हर्षित रहनु छ। मोहजित तिमीलाई बन्नु छ है भन्नुभयो र वरदान दिनुहुन्छ आज हर घडीलाई अन्तिम घडी सम्झेर सदा रुहानी मौजमा रहने विशेष आत्मा बन भन्नुभयो। हर घडी अन्तिम घडी, हर घडी अन्तिम घडी सम्झेर रुहानी मौजमा रहने तिमी विशेष आत्मा बन भनेर आज परमात्मा भन्नुहुन्छ। अचल बन्नको लागि व्यर्थ र अशुभलाई समाप्त गर। अचल बन्नु छ भने व्यर्थ र अशुभलाई समाप्त गर भनेर आज परमात्मा भन्नुभएको छ। यसरी हर घडीलाई अन्तिम घडी सम्झ, विशेष आत्मा बन भन्नुभयो भने अचल बनेर व्यर्थ र अशुभलाई समाप्त गर भनेर आज परमात्मा भनिरहनु भएको छ। र जसले पनि यो प्रेम पत्र सुनिरहनु भएको छ उहाँहरू सम्पूर्णलाई यस रक्षाबन्धनमा धेरै धेरै यहाँहरूलाई welcome छ, स्वागत छ। र परमात्माको यो द्वारमा रक्षा सूत्र बाँधी आत्मरक्षाको कामना गर्नुहुनेछ। त्यसको लागि यहाँहरू सबैजनालाई निमन्त्रण छ, आउनुहोला। हस्, धन्यवाद। ओम शान्ति।